म्युनिसिपालिटीको सबभन्दा प्राइमेरी काम के हो? सलिड वेस्ट म्यानेजमेन्ट, मैलाहरू म्यानेज गर्नु। तर उहाँहरूले अहिलेसम्म 7 महिना भइसक्यो स्टाफहरूले स्यालेरी नथापेको। दार्जिलिङभरि जहीँ तहीँ मैला छ, मैलै मैला। तर निर्मल बन्धु निर्मल साथी जुन चाहिँ हामीले हाम्रो टाइममा आएको प्रोजेक्ट हो, तिनीहरूले तलब नपाएको 7 महिना भइसक्यो। यसको
विशेष गरी निर्मल बन्धु निर्मल साथीको प्रोजेक्ट रिलेटेड यो कुरामा म पनि सिरियस छु एज अ चेयरम्यान। यो चाहिँ हुनु चाहिँ एउटा प्रोजेक्टै हो है, तपाईँको प्रोजेक्टै हो। उहाँहरूको काम चाहिँ 1 घन्टा 2 घन्टाको काम हुन्छ, बिहान पखा बेलुका पखा उहाँहरूले जहिले एउटा सेड्युल्ड टाइम छ, 1 घन्टा 2 घन्टा उहाँहरूले काम गर्नुपर्ने हुन्छ र 1 घन्टा 2 घन्टा काम गरेको हेतु उहाँहरूलाई एउटा वेज दिएको छ। अन्त उहाँहरूलाई त्यो वेज पाउनुहुन्छ र त्यहाँबाट उहाँहरू 1-2 घन्टा त्यो गरेर उहाँहरू अगर आफ्नो कुनै जागिर गर्दैछ भने उहाँहरू त्यो काम गर्नु सक्नुहुन्छ, गएर आफ्नो काम गर्नु सक्नुहुन्छ, मजाले आफ्नो काममा उनीहरू जानु सक्नुहुन्छ। त्यो जस्ट एउटा पार्ट टाइम उहाँहरूलाई एउटा काम जस्तो प्रोजेक्ट चाहिँ। तर उहाँहरूले जे काम गर्दैछ त्यो चाहिँ एकदमै धर्मको काम गर्नुहुँदैछ। अब मैला उठाउनु भन्ने त तपाईँको त्यो सिम्पल काम होइन। गाउँ, मैले त्यो सिम्पल भनेको होइन, गाउँ कस्तो छ हाम्रो, उकाली ओह्राली कस्तो भिड पाखा, त्यहाँ त्यहाँ गएर चाहिँ एउटा निर्मल बन्धुले तपाईँको कमसेकम 50देखिको 60वटा घर उठाउने उहाँहरूको टार्गेट हुन्छ, त्यसरी उठाउनु पर्ने हुन्छ। तर अहिले हामीले के गरिदिएको छौँ भने उहाँहरूले हप्तामा 3 पल्ट 4 पल्ट उठाउने एउटा मिलाइदिएको छौँ। र उहाँहरूको फेरि तपाईँको कतिवटा छुट्टीहरू हुन्छ, त्यस्तोमा पनि उहाँहरूले छुट्टी बस्दा पाइने हुन्छ र छुट्टीमा चाहिँ उहाँहरूको जति छुट्टी हुन्छ उहाँहरूको त्यसको पैसा उहाँहरूले पाउने हुँदैन। त्यो सरकारकै एउटा उयो आएको हो, तपाईँको नोटिफिकेसनको अनुसारमै हो। र निर्मल बन्धु निर्मल साथीलाई अब जुन प्रकारले उहाँहरूले स्यालेरी पाएको छैन भन्नुहुँदैछ, पक्का हो उहाँहरूको कति स्यालेरी पेन्डिङ छ। किन भन्दाखेरि तपाईँको हामीले जुन चाहिँ स्यालेरीको प्याटर्न हेरेर जाँदाखेरि एउटा लेओभरै आएको छ 2-3 महिनाको, त 2-3 महिनाको पहिलाको 2-3 महिनाको चाहिँ फेरि नतिरेको नदिएको चाहिँ फेरि लेओभर यहाँ चेप्टेर क्या तपाईँको आएको छ। अब त्यसलाई नै फेरि मिल्दाखेरि चाहिँ 5-6 महिनाको एउटा स्यालेरी चाहिँ उहाँहरूको अड्केको भन्ने चाहिँ एउटा मिली भनिरहेको छ। र यो चाहिँ अब प्रोभोकेसन हो, जसले पनि भने तपाईँहरूलाई निर्मल बन्धु निर्मल साथीमा पोलिटिक्स गर्ने काम छैन। यो एउटा प्रोजेक्ट हो, सरकारले जहाँनिर पैसा दिएपछि र हामीले म्युनिसिपालिटीले एउटा फन्ड उठाउनुपर्छ, त्यो फन्ड उठाएपछि हामीले दिँदैछौँ। कसरी दिँदैछौँ, के गरेर दिँदैछौँ, हामीले दिँदैछौँ। तर अलिकति उहाँहरूलाई यो डिले भयो, डिले भएकोमा मैले उहाँहरूलाई पहिला पनि भने म क्षमा चाहन्छु। हामीले ट्राई गरेकै छौँ, तर ट्राई गर्दा गर्दा पनि कतिवटा जग्गामा हामीले त्यो फन्ड ल्याउनु सकेनौँ, किनभने सेन्टर टु स्टेटको प्रोजेक्ट हो र सेन्टरले जुन चाहिँ पैसा छोड्छ त्यहाँबाट त स्टेटले पनि दिनु सक्छ त, होइन र? अब यहाँनिर त सेन्टर टु स्टेट प्रोजेक्ट हुनाले गर्दाखेरि त्यसमा अलिकति पैसा सेन्टरले नछोडिदिँदाखेरि डिले पनि भयो। तर उहाँहरूको पैसा यो coming first week of May उहाँहरूको पैसा हामी छोड्दैछौँ। र निर्मल बन्धु निर्मल साथीलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरू कुनै पनि उयसमा जग्गामा हताश नहुनुहोस् र कुनै पनि पोलिटिकल एजेन्डामा नपरी पठाउनुहोस्, किनभने म्युनिसिपालिटीले नै गर्नुपर्छ। तपाईँहरूलाई जे पनि यसबाट सुविधा दिनुपर्ने हुन्छ त्यो तपाईँको म्युनिसिपालिटी एज अ चेयरम्यानले नै गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई जे पनि प्रब्लम हुँदा तपाईँहरू आउनुहुन्छ मेरोमा, म तपाईँहरूलाई एउटा जहिले पनि एस्योरेन्स दिएर पठाउँछु कि म तपाईँको जहिले जति सक्दो म यसलाई के अरे मिलाउने काम गर्छु भनेर। त्यो भन्दा भन्दै पनि कति जग्गामा अब के हुन्छ भने कोही महिना 3जना निर्मल बन्धुले छोड्यो भने त्यसको बदली नयाँ हाल्छ भनेपछि फेरि त्यो डेटा जति पनि डेटा हुन्छ त्यसलाई फेरि चेन्ज गर्ने हुनुपर्छ। त्यो हुँदाखेरि तपाईँको 1 हप्ता 2 हप्ता फेरि उयो भएर तन्किहाल्छ। त्यस्तो कतिवटा छ तपाईँको, अब मान्छेले त्यो बुझ्दैन, तर त्यस्तो कतिवटा कुरा हुनाले गर्दा पनि उहाँहरूलाई बिचरा डिले भएको छ, त्यसमा म एकदमै क्षमा प्रार्थी छु। तर उहाँहरूको यो मे फर्स्ट विकभित्रमा उहाँहरूको स्यालेरी हामी हाल्ने गर्दैछौँ।
जुन चाहिँ घरबाट चाहिँ उठाउनु, जुन चाहिँ तपाईँहरूले उठाउनुहुन्छ नि, त्यो पैसा चाहिँ कन्टिन्यू नै छ तपाईँहरूको, त्यो पनि उठाउनु भयो।
छैन, तपाईँको आएको छैन। हामीले त्यसलाई अहिले के भन्छ पैसा कुनै वार्डबाट आउँछ, कुनै वार्डबाट आएको छैन, त्यसको त्यो सिस्टमेटिक उयो नै भएको छैन तपाईँको। अन्तखेरि बिचमा चाहिँ के भयो भन्दाखेरि सबै सिस्टमलाई एकीकृत गर्नुपर्छ र यसलाई राम्ररी फर्मुलेट गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले कतिवटा वार्डको चाहिँ पहिला हेर्नु, त्यहाँबाट खालि लिनु भनेको छु। काम गरेको छ कि गरेको छैन, कतिले काम नगरिकन त्यहाँ गएर पैसा उठाइदिने काम गर्दैछ नि त तपाईँको। अब सबैजना इक्वल हुँदैन नि तपाईँको, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा मैले सबै डिपार्टमेन्टलाई भनेको छु, एकपल्ट तपाईँहरूले यसको सबै राम्ररी फेरि उयो फर्मेटिङ गर्नुहोस्, त्यहाँबाट हामीले यसको फन्ड फेरि के अरे उयो गर्नुपर्छ भनेर। तर फन्ड आएको छ भने पनि त्यो फन्डलाई यहाँनिर ट्रान्सपेरेन्ट स्टाइलले उहाँहरूले राखेको छ। यो सबै तपाईँको एउटा के भन्छ कलेक्सन एउटा उयो नै छ, डिपार्टमेन्ट छ, उहाँहरूले ट्रान्सपेरेन्टली राखेको छ र भोलिको दिनमा अब स्यालेरी रिलिज हुँदाखेरि त्यसलाई पनि एकोमोडेट गरेर रिलिज गरिदिन्छ।